Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
चिकित्सा शिक्षा सुधारका पक्षमा आन्दोलनरत डाक्टर गोविन्द केसीसँग सरकारले 9 पटक सम्झौता गर्यो, तर कुनै पनि सम्झौता कार्यान्वयन भएनन्। अहिले फेरि डाक्टर केसी 15औं अनसनमा छन्। आखिर सरकार आफैले गरेका सम्झौता किन पालना गरिरहेको छैन त?
चिकित्सा शिक्षाको बेथिति अन्त्यका लागि भन्दै अभियान चलाउँदै आएका डाक्टर गोविन्द केसी आफूसँग सरकारले सहमति गर्दै तोड्दै गरेको भन्दै अहिले 15औं पटक अनसनमा छन्। यसअघि 14औं पटक अनसन बस्दा पूर्ववर्ती शेरबहादुर देउबा नेतृत्वको सरकारले डाक्टर केसीसँग सहमति गरेको थियो। सहमति बमोजिम काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने, हरेक प्रदेशमा एक एक मेडिकल कलेज खोल्नुपर्ने र एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्थासहित गत वर्ष अध्यादेश ल्याइएको थियो। अहिले त्यही अध्यादेश प्रतिस्थापन गर्न सरकारले संसदमा विधेयक दर्ता गरेको छ, तर डाक्टर केसीसँगको सहमति विपरीत। यसैको विरोधमा डाक्टर केसीले शनिबारदेखि जुम्लामा 15 अनसन थालेका हुन्।
मापदण्डहरू बनाउनु पर्दछ, एउटा प्रणालीमा लैजाने व्यवस्था गरिएको छ, त्यसलाई सूक्ष्म ढङ्गले हेरिदिनु भयो भनेदेखि यो कार्यान्वयनमा गएपछि समस्या हल हुन्छन्। मलाई के लाग्छ भने डाक्टर साहबले पनि अनसन बसिराख्नु पर्दैन। अब मैले जे भने त्यही मात्रै हुनुपर्छ भन्नु भनेदेखि प्रजातान्त्रिक सरकारको लागि, चुनावबाट अहिले जितेर आएको सरकारको लागि कानुनी शासनको दृष्टिकोणले स्वीकार्य हुँदैन। यो चिकित्सा शिक्षा अध्यादेश हजारौँ मानिसहरूको यसमा रुचि छ, यसमा चाहिँ लामो समय भयो, यो 57 सालदेखि यो विषय उठेको छ नेपालमा। नेपालमा यस्तो मेकानिजम जरुरी छ भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि रेफर गरेको विषयवस्तुभित्र पर्छ। त्यस कारणले अब सैद्धान्तिक बहस नगरौँ, अब त कार्यान्वयनको दिशामा जाउँ।
अहिले संसदमा पेश भएको विधेयक पारित भए एमाले नेताहरूको सेयर रहेको मनमोहन मेमोरियल र मापदण्ड विपरीत खुलेको काठमाडौँ नेसनल मेडिकल कलेजले सम्बन्धन पाउनेछन्। त्यसैगरी अस्पताल बिनै चलाइएको झापाको बीएनसी मेडिकल कलेज पनि निर्वाध चल्नेछ, जुन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल निकट व्यवसायीको स्वामित्वमा छ।
गोविन्द केसीले एउटा स्वास्थ्य र सुधार कार्यक्रमको रूपमा उहाँले धेरै मुद्दा उठाउनुभयो। त्यस क्रममा अब क्यार माध्यमको प्रतिवेदन पनि जारी भयो र त्यसलाई उहाँले स्वीकारेको अवस्थामा सरकारले पनि त्यसैमा भनेर शेरबहादुर देउवा प्राण हुँदाखेरि, त्यसपछि हाम्रो प्रचण्ड कमिटी प्राण हुँदाखेरि पनि ती कुराहरू जारी गरेको अवस्थामा फेरि त्यसलाई नै फेरि त्यसलाई कार्यान्वयन गर्नुभन्दा पनि अझ केही केही संशोधनसहित चाहिँ अहिले प्रतिष्ठान विधेयक ल्याउनु खोज्यो। त्यो वास्तवमा त्यो सबै पार्टीको भन्दा विपरीत नै हो। तर यो किन यस्तो भइरहेछ भने यो केही ठुला मेडिकल कलेजहरूको आफ्नो निजी स्वार्थमा पार्टीका केही नेताहरूलाई पनि त्यसबाट फाइदा हुने र पार्टीले फाइदा हुने हिसाबले यो कुरा भइरहेछ अहिले, होइन।
गत वैशाखमा देउबा नेतृत्वको सरकारले जारी गरेकै अध्यादेशलाई केपी ओली नेतृत्वको यही सरकारले निरन्तरता दिएको थियो। तर यतिखेर मेडिकल माफियाको दबावमा आफूसँग भएका सहमति विपरीत विधेयक ल्याइएको डाक्टर केसीको आरोप छ। प्रतिपक्षको विरोधपछि संसदमा विधेयक पेश हुन सकेको छैन। असार 20 गतेभित्र प्रतिस्थापन विधेयक संसदबाट पारित नभए अध्यादेश स्वत निष्क्रिय हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा नवराज पाण्डे, काठमाडौँ।
डाक्टर गोविन्द केसीले कर्णालीका जनताको स्वास्थ्य र शिक्षामा राज्यले ध्यान नदिएकाले आम नेपालीको ध्यान जुम्लामा केन्द्रित गर्न अनसन बसेको बताएका छन्। डाक्टर गोविन्द केसीले कर्णालीका जनता र विद्यार्थीमाथि सरकारले खेलवाड गरेको आरोप लगाएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाको 8 वर्ष बितिसक्दा पनि अहिलेसम्म एमबीबीएस लगायत स्वास्थ्य क्षेत्रको स्नातक तहका विद्यार्थी भर्ना गर्ने कार्यक्रम सुरु नहुनु नै यसको उदाहरण बनेको डाक्टर केसीको तर्क छ।
आम नेपालीहरूको चाहिँ यसप्रति ध्यान आकर्षण हुन्छ र त्यसपछि दबाब पर्छ र राज्यले बाध्य हुन्छ यो चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ पूर्ण रूपमा सञ्चालन गरेर।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हिजो दिउँसो जुम्लामा जिल्ला प्रशासन कार्यालयले डाक्टर केसीको उपचारमा कुनै कमी आउन नदिन आग्रह गर्दै पत्र काटेको छ।